हेलो एन्ड नमस्ते साथीहरू, तपाईहरुलाई यस नेपाली कथामा स्वागत छ। आज म तपाईहरुमाझ तपोनिष्ठ ऋषि र खैरे कुकुर भन्ने एउटा अति नै लोकप्रिय कथा लिएर आएको छु। आशा छ तपाईले यो कथा सुनेर मनोरञ्जन लिनुहुन्छ भन्ने म आशा गर्दछु। र साथसाथै तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्नु चाहिँ नबिर्सनुहोला। कथा यसबाट सुरु हुन्छ। जंगलका बीच चौरमा तपोनिष्ठ ऋषिको आश्रम थियो। तपोनिष्ठ ऋषि जंगलका जीवजन्तुहरूको भाषा राम्ररी बुझ्दथे। ऋषि कति जन्तु जनावरलाई सिकाउने र सघाउने काम पनि गर्दथे। त्यसैले जन्तु जनावरहरू उनलाई गुरु नै मान्थे। उनको आश्रममा बेला बखत जंगली जनावरहरूको भिड नै लाग्थ्यो। ऋषिसित गाउँदेखि पछि लाएर आएको एउटा खैरो कुकुर पनि आश्रममा थियो। ऋषि त्यसलाई खैरे भनेर बोलाउँथे। खैरे आश्रम छाडी कतै जाँदैनथ्यो। ऋषि ध्यानमा रहँदा ऊ त्यहाँ नजिक बसेर ऋषिको रखवारी गर्थ्यो। कुकुरको यस्तो बानीबाट तपोनिष्ठ ऋषि धेरै खुसी थिए। एक दिन त्यस आश्रमको बाटो हिँडिरहेको एउटा चितुवाले त्यस कुकुरलाई देख्यो। चितुवा देखेर डराउँदै कुकुर आश्रमको कुटीभित्र पस्यो र त्यतैबाट लुक्न थाल्यो। कुटीभित्र पसेर तपोनिष्ठ ऋषिले भने, नडर खैरे, म छु नि, म तँलाई अहिले त्योभन्दा बलियो चितुवा बनाइदिन्छु। ऋषिले यति भनेका मात्र के थिए, खैरे चितुवामा फेरियो। घरभित्रबाट आफूभन्दा बलियो चितुवा निस्केको देखेर बाहिर खैरेलाई ढुकी बसेको चितुवा भाग्यो। केही महिनापछि त्यस जंगलमा एउटा भयंकर पाटेबाघ आयो। त्यस बाघले खैरे चितुवालाई झम्टने दाउ गरेको तपोनिष्ठ ऋषिले आफै देखे। उनलाई आफ्नो चितुवामाथि दया लाग्यो। उनले भने, हेर खैरे, तँलाई जंगलको त्यस बाघले झम्टदो रहेछ, म तँलाई त्यो बाघभन्दा शक्तिशाली बाघ बनाइदिन्छु। नभन्दै ऋषिले चितुवालाई बाघ बनाइदिए। बाघ हुन पाएकोमा खैरे मक्ख थियो। ऊ एकाध घण्टा शिकारमा जान्थ्यो। पेट अघाएपछि फर्केर आश्रमको चौरमा पार ताप्दै सुतिरहन्थ्यो। एक दिन शिकारमा जाँदा पाटे बाघले अजङ्गको एउटा हात्ती देख्यो। हात्तीले पनि बाघलाई देख्यो। हात्ती मापाको थियो। त्यसले आफ्नो सुन लुकायो र खैरे बाघतिर लम्क्यो। बाघ हात्तीसित डराएर आश्रमतिर कुलेलाम ठोक्यो। हात्ती पछि पछि लखेट्दै आयो। आश्रममा आएर बाघले तपोनिष्ठ ऋषिसँग भन्यो, गुरु, मलाई यस हात्तीले मारेरै छोड्ने भयो, म के गरौँ? खैरेको कुरा सुनेर गुरुले मुसुक्क हाँस्दै भने, नडर खैरे, म छु नि। गुरुले यति भनेका मात्र के थिए, खैरे बाघ उतिखेरै भयानक मत्ता हात्तीमा फेरियो। आफूभन्दा ठुलो बलियो र रिसले चुर भएको हात्ती देखेपछि जङ्गली हात्ती उतिखेरै डराएर कुकु गर्दै जङ्गलतिर भाग्यो। हात्ती बन्न पाएपछि खैरे अरू मक्ख पर्यो। ऊ वनका स्याउला टन्न खान्थ्यो, मस्तसित आराम लिन्थ्यो। यसरी हात्तीका केही दिनहरू रमाइलोसित बिते। एक दिन हात्ती आश्रम नजिकै पिपलको रुखबाट स्याउला चुनेर खाँदै थियो। नजिकै केसरी सिंहको गर्जन सुनियो। हात्ती डराएर आश्रमतिर लस्क्यो। सिंह उफ्रँदै गएर हात्तीको पिठ्युमा चढ्यो र कोपर्न थाल्यो। यतिखेर हात्ती आश्रमतिर पुगिसकेको थियो। यो कुरा तपोनिष्ठ ऋषिले देखेर मत्ता हात्तीलाई पनि तुरुन्तै केसरी सिंह बनाइदिए। आफू चढेको हात्ती आफूभन्दा जवान सिंह भएपछि केसरी सिंह त्यहाँबाट हाम फालेर भाग्यो। आफूले बचाएको खैरे केसरी सिंहको केसरमा मुसार्दै ऋषिले भने, खैरे, म भएसम्म तैँले कुनै कुरामा डराउनु पर्दैन। अब यहाँ वरिपरि तँलाई जित्न सक्ने अर्को कुनै केसरी सिंह यस जङ्गलमा न त जङ्गलमा त के यस सेरोफेरोमै छैन। सिंहभन्दा खैरेलाई झन गजब रमाइलो लाग्यो। अब जङ्गलमा उसका दिनहरू निर्धक्कसित बित्न थाले। यसैबीच त्यस जङ्गलमा अचानक एउटा सरम देखियो। बिछीका जस्ता देखिने ठुला ठुला चारवटा हात र चार खुट्टा भएको यो जनावर बडो भयानक र बलवान थियो। यो मांसाहारी जनावर थियो। यसले पाएसम्म केसरी सिंहको शिकार गर्न रुचाउँथ्यो। चितुवा, बाघ, हात्ती, बँदेल, सिंह कुनै पनि जन्तु यसका अगाडि पर्न आँट गर्दैनथे। सरप बडो खतरनाक रक्तपिपासु जनावर थियो।
दनदनी बलिरहेका जस्ता दुईवटा आँखा भएको त्यो देख्दै रिङ्गटा लाग्दो जन्तु आफैतिर आइरहेको देखेर खैरे केसरीको सातो गयो। ऊ डरले काँप्दै तपोनिष्ठ ऋषिको अगाडि पुग्यो। उसका दुवै आँखामा आँसु थिए। खैरेलाई दुखी देखेर ऋषिले भने, पीर नमान खैरे, हिम्मत गर, हिम्मत, तेरो लागि म छु। यति भन्दै ऋषिले खैरेलाई बडेमानको सरप बनाइदिए। अब त्यस जङ्गलमा खैरेको जोडा कुनै जनावर रहेन। खैरे निर्धक्कसित जता मन लाग्यो उतै पुग्थ्यो, शिकार गर्थ्यो, खान्थ्यो र आश्रममा आएर मजासित पल्टिन्थ्यो। सधैँझैँ एक दिन सरप बनेको खैरे आश्रमका अगाडि चौरमा पल्टेर पार तापिरहेको थियो। तपोनिष्ठ ऋषि कन्दमूल खोज्न जङ्गलभित्र गएका थिए। सरबले आफ्नो हुष्टपुष्ट शरीर हेर्दै आग तन्काउँदै सोच्यो, अह, म क्या गजबको छु। मलाई देखेर जङ्गलका जनावरहरू सब थर्कमान हुन्छन्। मदेखि नथर्कने त तपोनिष्ठ ऋषि मात्रै हो। यी ऋषि भने मलाई अझै पनि त्यही खैरे कुकुर देख्छन् र खैरे भनेर बोलाउँछन्। मेरो यो कत्रो बेइज्जत। जङ्गलवासी जनावरहरू पनि मलाई यी ऋषिले जस्तै गरी खैरे कुकुर नै ठान्दा होलान् त। सरप यसरी सोच्दै थियो। ऋषि जङ्गलबाट हातमा वनतरुल लिँदै आश्रमतिर आइरहेका थिए। सरपले सोच्यो, म आज ऋषिलाई मारेर खाइदिन्छु, छाक पनि टर्छ, इज्जत पनि बच्छ। आँखा चार हुने बित्तिकै तपोनिष्ठले ऋषि सरपका मनका कुरा थाहा पाए। सरप झम्टने दाउ हेर्दै थियो। ऋषिले मुसुक्क हाँसेर भने, मैले तँलाई लिखुरे खैरे कुकुरबाट यत्रो बडेमानको सरप बनाइदिए। मैले तेरो हित मात्र सोचे, तँ भने मलाई नै खाने दाउ गर्न थालिस्। तँ कृतघ्न रहेछस्। तँलाई अब म त्यही खैरे कुकुर बनाइदिन्छु र यस आश्रम वरिपरि बस्न पनि दिन्न। ऋषिले यति भनेका मात्र थिए, त्यो अजङ्गको सरप तुरुन्तै त्यही खैरे कुकुरमा फेरियो। यसरी फेरिएपछि लुबुक्क परेर पुच्छर हल्लाउँदै ऋषिको नजिक नजिक हुन खोज्यो। तपोनिष्ठले ऋषि खैरे कुकुरलाई आफ्नो वरिपरि दिम्किनै दिएनन्, लौरो लिई लखेटेर खोला कटाइदिए। यति भन्दै यो कथाको अन्त्य यही हुन्छ। साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।